यो घर दैलो चलिरहँदाखेरि यहाँ स्थानीय समुदायसँग पनि हामीले केही मान्छेहरूसँग पनि कुरा गऱ्यौँ। तपाईँको निर्वाचन क्षेत्रका चुनावी प्राथमिकता के के हुन् तपाईँका?
यो तपाईँले प्रश्न सोध्नुभयो, अब तपाईँ 2 घन्टा बस्नुपर्छ सबैको प्राथमिकता दिन मैले कुरा गरेँ, किनभने म यहाँ 45 50-55 वर्ष काम गरेको हुनाले सबै कुरा थाहा छ।
संक्षेपमा मुख्य।
तपाईँ त्यो लिन सक्नुहुन्छ भने सोध्नुहोस्, नसक्ने टुप्पामा टिप्ने हो भने नसोध्नुहोस्। म क्लियर हो पहिलो कुरा कि म अहिले 50-55 ठाउँ काम गरेको, यो जुन यहाँ म अहिले हिँडेँ त्यो मेरै पालोमा चाहिँ नि सुकुम्बासीलाई दिएर लालपुर्जा बाँडेको हो। यहाँ यो त्यति पुगेको छैन, धेरै लालपुर्जा बाँड्न बाँकी सुकुम्बासी एरिया छ। महत्त्वपूर्ण कुरा के छ भने यो राप्ती र नारायणीको बिचमा पर्ने क्षेत्र हो। अर्को चाहिँ राप्तीपारी पनि छ मेरो क्षेत्र। यो राप्ती र चाहिँ नि नारायणीको बिचमा परेको हुनाले पहिलो प्राथमिकता यहाँ तटबन्धन गर्न जरुरी छ।
मेरो विष्णुमाया चापागाई।
विष्णुमाया चापागाई। कति वर्ष हुनुभयो तपाईँ?
म 55।
55। अनि घाँस काटेर आउनुभएको छ। तपाईँ कति जग्गा यहाँ चाहिँ कति छ, खेत छ?
जग्गा त अर्कैकोमा काटेको हो।
अनि घरमा के पशुपालन पनि छ?
छन्, चारवटा गाई छन्।
चारवटा गाई पालन गर्नुहुन्छ।
हजुर।
तपाईँहरूलाई जस्तो के भइदियो भने राम्रो हुन्छ त तपाईँहरूको लागि?
हामीलाई त राम्रो भइदिए, आफ्नो छोराछोरी विदेश जान नपरे, यहीँ नेपालमै केही गरेर खान पाए हामीले नि सुख पाउँथ्यौँ, हामी एक्लो जिन्दगी बिताउन पर्थेन, त्यही भन्छौँ नि हामीले त।
चितवन क्षेत्र नम्बर 3 मा नेपाली कङ्ग्रेसले स्थानीय राजनीतिज्ञलाई उम्मेद्वार बनाएको छ। यसैगरी नेपाली कम्युनिस्ट पार्टीले 9 वर्ष महानगर हाँकेकी रेणु दाहाललाई मैदानमा उतारेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पूर्व सांसद सविता गौतमलाई चुनावमा उतारेको छ। यो चितवन क्षेत्र नम्बर 3 ले कसलाई प्रतिनिधि बनाएर पठाउँछ फागुन 21 गतेको मतदानले तय गर्नेछ। तर जनताका समस्या र जनताका मुद्दा भने यहाँको विकास निर्माणदेखि गाउँघरमै रोजगारी र शिक्षा स्वास्थ्यका विषयमा जनताको अपेक्षा धेरै देखिन्छ।
मेरो भोजराज ढकाल।
तपाईँ खास यहाँको रैथाने हुनुहुन्छ, तपाईँको व्यावसायिक हिसाबले तपाईँको कर्म चाहिँ के हो खास?
भनौँ। मेरो अहिले कृषि नै भन्नुपर्छ।
भनेको पहिला केही कतै बाहिरबाट?
पहिला वैदेशिक यात्रा भनौँ न, 13 वर्ष, दुबई 6 वर्ष, कतार 7 वर्ष गरेर 13 वर्ष बसेँ। अनि यहाँ आएर अहिले म नै तरकारी भन्दा नि यो त अब एक सिजन लगाइन्छ यो सिमीहरू, अरू अब गाईहरू छन्, अनि अब खेतीपाती नै गरिन्छ।
अनि यहाँ आएर अहिले तरकारी खेती।
तर व्यावसायिक किसिमकै भनौँ न यो राजमालाई त।
किसानका खास समस्याहरू के के हुन्?
किसानका समस्या भनेको अब गाई पाल्यो, दुध त अब त्यो कोरोनाको टाइममा अरू टाइममा गएको छ, दुध पाउन गाह्रो छ। डिजिसीले दुधको पैसा भुक्तानी एकदम ढिलो गरेछ, अहिले त केही दिन सुरु गरेछ।
तर मूल रूपमा समस्या छ नि त होइन?
मूल रूपमा समस्या अहिले पनि अब हामी 7-8 महिनाको चाहिँ मूल्य के अरे रकम पाउन सकिएन होइन।
त्यसलाई फेरि त्यसलाई भनेको यसो।
अझै पनि हाम्रो डेरीकै 2-3 महिनाको डेरीको आफ्नो उबाट दिए पनि होइन, कोषबाट दिए पनि अझै पनि हामी यता चिसियानको हिसाबले डिजिसीको हिसाबले हामी अझै पनि 6 महिनाको हाम्रो बाँकी नै छ, 5-6 महिनाको बाँकी नै छ। अब किसान ल कृषिमा ल कृषि प्रधान देश भन्छ होइन, अब कृषिमा लागौँ, कुखुरा पाल्यो, बजारीकरण छैन, महँगाइ बढी छ होइन, दाना सबै महँगो छ। अब गाईबस्तु पाल्यो, तपाईँको दुधको पैसा भुक्तानी समयमा हुँदैन होइन। अरू तरकारीहरू लगायो भने पनि त्यस्तै छ, मूल्य छैन, बिचौलियाहरूको चाहिँ अलि हालीमुहाली बढी छ। अब यहाँ तरकारी लगायो इन्डियाबाट, अनि गाडीका गाडी चाहिँ सस्तो सस्तोमा त्योभन्दा सस्तोमा भित्रिन्छ, यहाँकोले चाहिँ मूल्य पाउँदैन, अब जोतेर फाल्नुपर्ने हुन्छ, कति लग्यो बिक्री भएन होइन भन्ने उयोहरू बुझिन्छ।
अब यो कमिसन तन्त्रबाट यो राज्यको चाहिँ एउटा चाहिँ वातावरण त्यसरी गएको कारणले गर्दाखेरि यहाँ अब न उद्योग छ न रोजगारको व्यवस्था छ। हेर्नुहोस्, अब त्यो भन्दाखेरि युवाहरू पढेलेखा युवा छन् तर डिग्री पास गरेका छ, कुनै रोजगार छैन। डिग्री पास गरेका मान्छेले सामान्यतया एउटा चाहिँ एउटा ज्यामी गरेर पनि पाएको छैन है। त्यसले गर्दाखेरि त्यो वातावरण यहाँ चाहिँ सिर्जिन पऱ्यो भन्ने मान्यता मेरो हो। हेर्नुहोस्, यदि त्यो भइदियो भने पक्कै पनि यी विदेशीका युवाहरूले यो देशमा नै आफ्नो खुबी प्रदर्शन गर्न पाउने हो भने यो देश चाहिँ तपाईँको धेरै नै अगाडि जान्छ भन्ने मलाई लाग्छ र त्यस्तो खालको चाहिँ त्यो अवस्था आइदिए हुन्थ्यो भन्ने मेरो चाहना हो।
चाहिँ यहाँ समाजमा कस्तो सिस्टम भयो भने जसले चिनेछ त्यसको काम तुरुन्तै हुने, एकल फोनको भरमा हुने। जसले कसैलाई चिने छैन र उसको काम गर्न चाहन्छ ऊ चाहिँ सबै कागजपत्र मिलाएर गएछ भने पछि राखिदिने, त्यो सिस्टम भयो एउटा। अर्को भ्रष्टाचारै भयो क्या, त्यसमा पनि भ्रष्टाचारै भयो। चिनेको छ भने त्यो मेरो काम हुनुपर्ने काम नै नहुनु भनेको पनि भ्रष्टाचार हो क्या। पैसा लिनु दिनु मात्र होइन, अरूको एकल फोनको आधारमा पछि आउनुको काम बनेर गइसक्यो, हामी पछाडि लाइनमा बसेर दिनभरि काम नबन्ने। एउटा सानो फोटोकपी नै छुटेको भने पनि त्यहीँ मेसिन छ तर त्यो गर्दिनन् क्या, बाहिर गएर ल्याऊ भन्छ, अर्कोको सबै हजुर हस् भनेर त्यो नेटबाट खोलेर सर्च गरेर नै उसले हालिदिएको हुन्छ क्या। त्यो भएर चाहिँ यसको लागि चाहिँ यो व्यथिति छ, यसलाई हटाउनु छ र सबैजना मिलेर राम्रो किसिमको वातावरण बनाएर युवाहरू देशमा बस्न सक्ने। म पनि एउटा वेयरिङ प्लम्बिङ गर्दै हिँड्ने मान्छे हो होइन, सबैको घरको मर्का बुझिरहेको छु क्या। केटीकेटी विदेश जानुपर्ने कारणहरू, उनीहरूको के अपेक्षा छ, के थियो चाहना। अहिले चाहिँ तपाईँको चाहिँ पहिला पहिला के हुन्थ्यो भने दसैँ तिहार छोराछोरी आउने रमाइलो गर्नुहुन्थ्यो भने अहिले लास पनि 3-4 दिनसम्म आइसमा प्याक गरेर राखेर छोरो कहिले आउँछ दागबत्ती दिने भन्दा भन्दा अबको तपाईँको 10-15 वर्षपछि छोरीले उहीँबाट मोबाइलबाट दागबत्ती दिने र क्रिया गर्ने चलन आउँछ। एउटा बाहुन खोज्ने र क्रिया गराउने, त्यसलाई कति लिन्छस् पैसा त, जसरी आर्यघाटमा लास जलाउने छन् त्यसै गरी क्रिया गर्ने मान्छेहरू अब टोल टोलमा चाहिँ एउटा एउटा राख्ने चलन आउँछ। अब।
भनेको त गैँडावाला।
त्यतै सोध्नु क्या त्यहाँ।
होइन, थाहा होला।
आउँदै हुनुहुनेछ।
5 वर्षभित्रमा कायापलट हुने गरी, जनतालाई फिल हुने गरी, महसुस हुने गरी काम गर्न सकिनछु भने मैले यो देशको नागरिकता त्यागेर शरणार्थी बन्छु।
खाना लान चाहिँ त दुःखै हो हजुर। खाना लान चाहिँ दुःख, अब दुःख गरी कोपाएर खाए पनि अब अलिअलि यो पनि मित्रले दिएर लगाएको, आफूले किनेर होइन, यो पनि यो मित्रले दिएर ल लगा तिमी साह्रो दुःख, जाडो त्यस्तो जाडो भएर नबस्नु लाग्यो।
वाटरमेलन लाउने भनेर भयो सबै बनाएको यो मल, यता फेरि केही अरू केही लगाएको हो यो। तपाईँहरूका लागि के भयो भने अलि जीवन सहज हुन्छ होला?
अब सोचेअनुसार केही नै हुँदैन सर।
कोदो सोदो रोप्दो रहेछन् क्यारे यहाँ होइन? जस्तो राजी, अब हामी अलिकति तपाईँलाई म सोध्छु, यहाँ पारिपट्टि हामीले सबै एकदम चिउरीका रुखहरू जङ्गल देखिरहेछौँ होइन? यो भरतपुरदेखि कति जति टाढा आइपुग्यौँ हामी, कति माथि हो यो गाउँ, कुन गाउँ हो? यहाँ चाहिँ बस्तीको हिसाबले, बसोबासको हिसाबले कस्तो छ अहिले?
हामी यो भरतपुरबाट चाहिँ लगभग लगभग 40-45 किलोमिटर माथि चाहिँ हामी यो चाहिँ सिद्धि, यो चाहिँ पहिलाको साबिक सिद्धि गाविस पनि हो। अहिले कालिका नगरपालिका, हामी त्यो बेला 11 नम्बर वडामा छौँ। यहाँ चाहिँ माथि यो मजबाङ गाउँ पनि छ, योभन्दा माथि अझ धेरै ठुलो बस्तीहरू छ। हामी हिँडेर जाँदाखेरि लगभग 1-2 घन्टा लाग्छ। अब त्यहाँ अलिअलि बाटो पनि छ, तर एकदमै बाटो अलिकति गाह्रो पनि छ। र यो ठाउँमा अहिले चाहिँ अब यहाँ चाहिँ अब खेती किसानहरू चाहिँ यहाँ हुने गरेको छ। अहिले चाहिँ सबै खाली देखिएको छ, बाँझो देखिरहेको छ।
जस्तो यो अब मैले त्यहाँ पारिपट्टि देख्दैछु, त्यहाँ गाई बस्तुहरू चरिरहेको देखिन्छ, मान्छेहरू वारिपारि एक खालको आफ्नो साङ्केतिक भाषामा सुसेलेर गीत गाएको जस्तो पनि देखिन्छ होइन? चिउरीका रुखहरू भन्ने बित्तिकै यो चेपाङ समुदायको संस्कृतिसँग पनि जोडिने, दाइजो चाहिँ चेपाङको रुख गनेर दिन्छन् भन्ने हामीले त्यो सुनेको पनि थियौँ। तपाईँ त यो बाटो एकदम धेरैचोटि आउने जाने रिपोर्टिङ गर्दाखेरि गर्नु पनि भयो। यो चिउरी र चेपाङको सम्बन्ध के हो?
पक्कै पनि चिउरी र चेपाङको एकदम नजिकको सम्बन्ध छ। जस्तो चाहिँ यो चाहिँ उनीहरूको चाहिँ मुख्य एउटा चाहिँ खाद्य नमा मध्येमा चाहिँ एउटा त्यो पनि पर्छ, किनकि त्यो चिउरीबाटै चाहिँ उहाँहरूले चाहिँ टिपेर बजारसम्म पनि लगेर बेच्ने र चाहिँ त्यो चिउरी भयो भने चाहिँ भोकै बस्नु पर्दैन है चेपाङले, कम्तीमा चाहिँ त्यो एउटा चाहिँ त्यो चिउरीले भए पनि पेट भर्न सकिन्छ भन्ने हिसाबले चाहिँ उहाँहरूले चाहिँ यो दाइजो पनि आफ्नो चेलीबेटीहरूलाई चाहिँ एउटा बोट कम्तीमा यो चिउरी दिने, त्यो दिँदाखेरि चाहिँ कम्तीमा चाहिँ आफ्नो मेरो परिवार चाहिँ मेरो छोरी चाहिँ अब छोराछोरी चाहिँ मेरो ज्वाइँ आफ्नो चाहिँ परिवार चाहिँ उनीहरू सुखले बाँच्न सक्छ, एउटा चिउरीले भए पनि धान्छ भन्ने चाहिँ एउटा चाहिँ उहाँहरूको रहेछ। त्यो र पहिला एकदमै चिउरी एकदम पहिले एकदम धेरै देखिन्थ्यो, आजभोलि अलिकति कम कम हामी देखिरहेको छौँ। पहिला त यहाँबाट बजारमा उहाँहरू चाहिँ डोकोमा राखेर चाहिँ चिउरी टिपेर बजार लानुहुन्थ्यो धेरै, आजभोलि त्यो चाहिँ अलिक कम कम चाहिँ देखिन्छ। तर यसको चाहिँ उनीहरूको सम्बन्ध चाहिँ निकै छ, किनकि चेपाङहरूको अनिकाल चाहिँ होइन 12 महिना चाहिँ खाना पुग्दैन होइन, त्यो अनिकाल चाहिँ समस्या छ उहाँहरूको, गिट्टा भ्याकुरको भरमा चाहिँ जीविकोपार्जन गर्नुपर्ने बाध्यता छ चेपाङहरूको। त्यसैले यहाँको हामीले जुन भौगोलिक अवस्था देख्छौँ एकदम उहाँहरू चाहिँ यो अवस्थामा चाहिँ उहाँहरूले बाँचिरहनु भएको छ, जीवनयापन गरिरहनु भएको छ। निकै कठिन नै अवस्था छ। अहिले बाटो केही सहज भए पनि अरू हिसाबले चाहिँ उहाँहरू गाह्रो नै छ।
हामीले जति मान्छेहरूसँग, यो बस्तीका मान्छेहरूसँग कुरा गऱ्यौँ, उहाँहरूको पनि फरक फरक धारणा देखियो। जस्तो कतिपयले हामीले त्यो गिठा भ्याकुर पनि काटेर टुक्रा चाहिँ बनाए पछाडि सिँगै खाना पनि अगन्जेरी खाना पनि कहाँ पाउनु र, अनि त्यसपछि दुईवटा तिनवटा चाना खाएर अनि एक महिना दुई महिना पानी खाएर त्यसपछि त्यसले हामीले चाहिँ छाक टार्यौँ भन्ने समुदाय पनि यही चेपाङ समुदायभित्रै भेट्यौँ। र कतिपय चाहिँ अब बिस्तारै अलिक सुधार भएको छ, बाटो आउँदैछ, बिजुली आउँदैछ होइन, पानीको सुविधा पनि हुँदैछ, सानोतिनो भए पनि स्कुल चाहिँ नजिकै छ भन्ने यो जीवनस्तर बिस्तारै अलिअलि सुध्रिँदै गरेको हो यहाँ हो, यो देखिन्छ त्यस्तो।
पक्कै भने पहिलाभन्दा त धेरै नै अब यो चाहिँ सुध्रेको देखिन्छ। पहिला बाटोघाटो पनि यहाँ समस्या हुन्थ्यो। हामी अहिले जसरी गाडीमा हामी यहाँसम्म आयौँ, यहाँ चाहिँ पहिला यसरी आउन सक्ने अवस्था थिएन, हिँडेरै त्यो तल खोलादेखि कैरो खोलादेखि नै हामी हिँडेरै आउनुपर्ने बाध्यता थियो। अहिले त बाटो पनि बन्यो र अहिले विद्युत पनि यहाँसम्म आइपुगेको छ। अझै धेरै ठाउँ चाहिँ अझ हामी माथिल्लो भागमा गयो भने अझ धेरै त्यस्तो चाहिँ विकराल अवस्था पनि देखिन्छ। त्यहाँ अझै पनि विद्युत नपुगेको अवस्था छ, यहाँ चाहिँ विद्युत पनि पुगेको छ बिस्तारै। अब यो चाहिँ विकासको चरण चाहिँ अब एकैचोटि नभए पनि त्यो चाहिँ बिस्तारै अगाडि बढेको चाहिँ हामीले चाहिँ देख्न सक्छौँ। अहिले बत्तीसम्म यहाँसम्म आइपुगेको छ। पहिला यहाँ पनि केही पनि थियो, हामी यहाँ आउँदाखेरि पहिला पहिला चाहिँ 10 वर्ष अगाडि रिपोर्टिङ गरेर आउँदाखेरि केही पनि थिएन, अहिले चाहिँ यतिको चाहिँ भएको छ यो ठाउँ चाहिँ।
ए हुन्छ, जाउँ अगाडि, त्यहाँ केही समुदायसँग हामी कुरा पनि गरौँला, अगाडि जाउँ। यो चाहिँ सिद्धिको एउटा घरमा आइपुगेको, यहाँ आँगनमा हलो छ अनि गोठभरि बाख्रा छन् होइन, यहाँ झन्डा पनि छ, सायद चुनाव लागेको छ, कुर्सीमाथि कुखुरा बसेको छ, तर घरमा मान्छे भने हुनुहुन्न रहन्छ, सायद उहाँहरू आफ्नो काममा कतै खेतबारीमा जानुभएको छ होला। हेलो, हो घरमा ताला लगाएको छ कि? ओहो, आमा हुनुहुँदो रहेछ एकजना। ओहो, कता जानुभयो? ल ल ल, अर्को एकछिन सन्चै हुनुहुन्छ? बोल्नुहुन्छ कि बोल्नुहुन्न? के गर्नुभएको छ? शुक्ला नि हजुर बारीमा? ए ल ल। अनि सबै तपाईँको हो यो? यो तपाईँहरूको खेत हो? ए बुढाको? अनि तोरी त सुकेछ, जान्छौँ, यहीँ बस्नुहोस्। अनि घरमा को को हुनुहुन्छ त? हजुर
12 बजी त्यो माथि गएछ हाम्रो श्रीमती, हामी एक्लै बसेको।
अनि बुढा कहाँ हुनुहुन्छ त?
ऊ माथि त्यस्तै गएर बस्छ।
के गर्नुहुन्छ बुढाले? हो? ए अनि यहाँ अरू त दुईजना मात्रै बस्नुहुन्छ तपाईँहरू?
दुईजना मात्रै।
अनि पकाउने खाने?
ऊ माथि पकाउँछ,
ए माथि उही खान जानुहुन्छ तपाईँ?
खानु जान्छ।
ए ल ल ल। अहिले तोरी त यो छिन्नु पर्यो, तोरी टिप्नु पर्यो यो त।
यो चाहिँ हाम्रो होइन, माथि बुहारीहरूको।
ए बुहारीहरूको हो, तपाईँहरूको चाहिँ होइन? ए ल ल ल।
त्यो पहिला।
यो चेपाङ गाउँको कथा हो। यहाँ दुईटा पुराना एकदम झोपडी छन्, तलतिर भिरै भिर छ हैन। अर्को साइडतिर हेर्नुभयो भने पनि त्यहाँ भिर बाहेक केही छैन। घरमा थोत्रा काठका केही टुक्रा, टिनका टुक्राहरूले ओत लाग्ने ठाउँ मात्रै छ, अरू केही छैन। मान्छेहरू घरमा खासै भेटिन्नन्, उनीहरूलाई रोजीरोटीको चिन्ता छ, बिहान साँझ खानलाई काममा जानुपर्ने बाध्यता छ। घर कुरेका छन् केही कुकुरले, केही कुखुराहरूले, घरमा मान्छेहरू बस्छन् भन्ने देखाउँछ। एकदमै दुःख, एकदमै गरिबी, एकदमै अशिक्षा, एकदमै अप्ठ्यारो अवस्थामा जीवन गुजारा गर्नुपर्ने यो बाध्यता कहिले हट्ला कुन्नी। गरिबको झोपडी डाँडाको थुम्कोमा न राम्रोसँग हिँड्ने बाटो छ। हेर्नुहोस् यो घर बिचरा, यहाँबाट खुट्टो लर्क्यो भने तल सिधै खसिन्छ।
त्यो फर्केर गइहाल्यो, त्यो कुरै छैन क्या, दिने कुरा छैन, के के भन्ने कुरा छैन। तिनीहरू आफूलाई भयो भने भइहाल्यो के। अब त्यो जसलाई पनि त्यस्तै हो, जुन पनि त्यस्तै हो, आफ्नोको लागि हो। आफ्नो म त्यही मात्रै भन्ने हो कुरा त, आफ्नो लागि मात्रै हो। अब आफूलाई चाहिँ खानु भयो भने भइहाल्यो, लाउनु भने पनि भइहाल्यो। उहाँले के चाहिन्छ तिनीहरूलाई? त्यो गरिबलाई हेर्ने होइन, गरिबलाई चाहिँ भन्ने के के हामी दिन्छु भन्ने होइन, के के गर्ने होइन। त्यस्तो पाराले त्यस्तो छ हो, दुःख पाएको छ गरिब पाराले, के भन्ने।
तिम्रो नाम के हो? कति क्लासमा पढ्छौ? एक क्लासमा। कहाँ हो तिम्रो घर? कति हिँडेर आउनुपर्छ? कति टाढा हो? म यो सिद्धिको एउटा घरमा छु अहिले। यो भरतपुरदेखि धेरै माथि 40-42 किलोमिटर माथि आइपुग्दाखेरि गोठभरि बाख्रा छन्।
होइन यहाँ। अनि त्यसपछि यतापट्टि गोरु पनि छन् होइन। अनि कुखुरा चाहिँ कुर्चीमाथि बसेको छ त्यहाँ होइन। तर घरमा मान्छे कोही पनि हुन्न, सायद उहाँहरू खेतीपातीमा आफ्नो काममा जानुभएको छ होला। काम गरेर खाने मान्छेलाई होइन दिउँसोमा घरमा बस्ने फुर्सद कहाँ हुन्छ र होइन। मेलापाता जानु पर्यो होइन, गाईबस्तु चराउनु पर्यो, हेर्नु पर्यो।